कति पोइन्ट अफ हेर्दाखेरि त लाइफसँग गुनासो गर्ने चिज त कति छ नि त।
धेरै छ नि। अरूको हेर्ने हो भने हामी नेपालको परिवेशमा बसेर हेर्दाखेरि चाहिँ हामी खुसी हुने धेरै ठाउँहरू छ होइन। यो जुन अवस्था छ नेपालको, जुन हामीले कर्म गरिरहेको छौँ त्यो अनुसारको अझै धेरै पनि छ बाटोहरू त, तर नेपालको परिवेशमा हामी एक छाक खाना होइन, चट्ट आफ्नो वासस्थानमा मजाले बस्न पाएर साथीभाइसँग हेलाइ गर्नु नै अहिले नेपालमा सफलता छ क्या भनेको टिक्नु ठुलो कुरा छ क्या।
टेक्न ठुलो कुरा छ।
नेपालमा टिक्नु ठुलो कुरा छ अहिले। मैसँगको हेर्नु कति साथीहरू अहिले कोही कता छ, कोही कता छ, कोही कता छन् होइन। हामी के छ, हुन त मेरो पनि पहाडी जिल्लाको त्यो डिस्टेन्स हेर्ने हो भने त म पनि अहिले अब अमेरिकातिरै छु जस्तो छ, काठमाडौँमै बस्दा पनि अमेरिकै बस्या जस्तो भाइब्स हुन्छ। भनेको 2 दिनमा त अमेरिकाबाट जति ट्रान्जिट भए पनि काठमाडौँ पुगिन्छ।
आइपुग्छ नि, आइपुग्छ।
मेरो पनि सेम 2 दिनमा मजाले अछाम पुगिन्छ होइन। 700-800 किलोमिटर त हो नि होइन। सेवा सुविधा युटिलाइज गरेर फ्लाइट गरौँ भने त पुगिएला होइन। अब नत्र सामान्य एउटा म पब्लिक भएर हिँड्दाखेरि त काठमाडौँबाट बस, नाइट बस चढ्यो भने त्यसले गर्दा अमेरिकाबाट काठमाडौँ आइपुग्ने टाइममै ठ्याक्क अछाम पुगिन्छ होइन।
सामान्यतया हेर्ने हो भने
तर मैले भन्न खोजेको कुरा यस्तो अवस्था हुँदा पनि नेपाली माटोको स्वादसँग लडीबुडी खेल्नु होइन, मलाई चाहिँ अहिले यो बहुत ठुलो लाग्छ, अहिले बहुतै ठुलो लाग्छ। तपाईँको योभन्दा ठुलो केही पनि छैन। जो मान्छे या बिजनेस गरोस्, काम त गर्नै पर्यो होइन, जसले जे जुन फाटोमा होस्, बाटोमा होस्, भनेको जुन फिल्डमा होस्, नेपालमा चाहिँ टिक्नु भनेको अहिले त महान महान त्यो मान्छे चाहिँ सही
यहाँ बस्नु पाउनु होइन
बस्न पाउनु भनेको
है। त्यो कस्तो हिजो एकजनासँग है कस्तो फेरि आज के मिलेको थाहा छैन हजुर म कुरा गर्दा होइन, कति त्यो चिजहरू मलाई स्ट्राइक भएको चिजहरू घुमेर आइरहेछ क्या।
गाह्रो छ। ओके, ए ओके,
हिजो एउटा भाइले मलाई म्यासेज गर्यो होइन मेसेन्जरमा, उसले मलाई दाइ भन्छ लाइक, तर एजले ऊ मेरो दाइ जस्तो लाग्छ मलाई।
ए अँ,
अस्ति हामीले यहाँ एउटा इभेन्ट गरेको थियो क्या माता तीर्थमा, काठमाडौँभित्रै यता माता तीर्थ।
ए काठमाडौँभित्रै, माता
अनि ऊ चाहिँ त्यहाँ रेगुलर 3-4 दिन ऊ आइरहेको थियो क्या, ऊ आयो मैले देखिरहेको छु। अनि रेगुलर आयो, फेरि स्टेजको नजिकै छ क्या ऊ, अथवा कसैको थ्रु चिनेर ऊ भित्र आइरहेछ।
ए ओके,
अनि उसले मसँग बोलेको छैन।
ए अँ,
उसले 3-4 दिनपछि उसले मेरो नाम थाहा पाएछ, अनि उसले मलाई बोलायो। अनि दाइ भन्यो, दाइ म गीत गाउँछु, दोहोरी खालको गीतहरू धेरै गाउँछु, मलाई यसो खाली भयो भने मलाई बोलाउनु।
ए ओके,
मैले दिएन, 2 दिन प्याक थियो क्या। 2 दिन मैले नदिइसकेपछि पनि ऊ आइरहेछ क्या,
ए ओके,
उसको धैर्यता पनि त चेक गरौँ त, किनभने ऊ 3 दिनदेखि त आइरहेछ।
हो नि, अँ,
अनि ऊ आइरह भनेपछि मैले उसलाई ट्याग बोलाएँ, ट्र्याक छ ल देऊ। मैले गाउन दिएँ होइन, मिठो गाएँ क्या, मिठो मिठो एकदम मिठो गाएँ होइन।
त्यो पनि पर्खिएर एक दुई दिन मजाले पर्खिएर।
5 दिन जब ऊ 5 दिन आइसकेपछि 6th डेमा उसले गाउनु पाएँ होइन। उसलाई मैले 2टा मात्रै है भनेको थिएँ, 6वटा गाएँ उसले, आधी घन्टा गाएँ।
बाफ्रे,
यस्तो मजाले गाएँ कि, यस्तो मजाले गाएँ कि मानौ उसले भित्र भएको चिज सबै निकालिरहेछ क्या, सबै उसले डिस्चार्ज गरिरहेछ यसरी होइन।
रहर त उसको रहर पनि भयो।
उसले त साँचिरहेको छ नि त, ऊ त आज पनि उसले के सोच्ने भयो, बिहान जाँदा म त्यहाँ गएर गाउँछु, पाएँ त, अथवा त्यसले दियो भने त भन्ने थियो होला, पाएँ, उसले मजाले गायो होइन। अनि त्यसपछि उसलाई रेगुलर दिएँ मैले स्टेज होइन, रेगुलर दिएँ।
ए ओके है,
अनि पछि उसले मेला त्यो सकिनु महोत्सव सकिनुभन्दा 2 दिन अगाडि चाहिँ अनि चाहिँ म त गाउँ जाँदैछु, म भोलिबाट आउँदिनँ होला भने।
ए ए ए ओके,
अनि मैले उसलाई टोकन अफ लभ यताउति दिएँ। अनि अलिअलि सकेको मैले खाम दिएँ। ऊ सरप्राइज भयो नि त त्यो कुराले, किन उसको एक्सपेक्टेसन थिएन नि त त्यो चिज।
कति खुसी भयो होला, कति खुसी भयो होला।
अनि घर पठाएँ, अनि ऊ गयो होइन। त्यसपछि थाहा छैन, उसले मलाई त्यो दिन फेसबुकमा एड गरेको थियो।
ए अँ अँ अँ,
अनि मैले कसरी एक्सेप्ट गरेँ, यताउति गरेँ। अनि उसले मलाई हिजो मेसेज गरेँ क्या, ऊ युके पुगिसकेछ क्या।
ए बाफरे है,
उसले मलाई, अनि मैले ल तपाईँ जानुभयो भनेको, अँ त्यो तपाईँसँग छुटेको 5 दिनपछि त आइहाल्यो नि म यहाँ
नेपालै छोडेर।
भनेपछि हामी यहीँ हुनु नै ठुलो कुरा रहन्छ नि त।
यस हो नि,